आफूलाई चाहिने सामानहरू, यसो सागसब्जीहरू, दुधहरू, दहीहरू, चामल सामल किन्ने एउटा मार्केट हो, पेन्नी भन्ने हो। यहाँदेखि अब म मेरो आफ्नो कम्पनीको रुमसम्मको एउटा भिडियो बनाउँदैछु है। आज चाहिँ हामी साथीहरू 4-5 जना मिलेर युनेरी पार्कमा गएर यसो छोटो काम थियो, त्यो काम सकेर यहाँ एउटा सानो ओल्ड टाउन भन्ने ठाउँ रहेछ, त्यो ठाउँ यसो घुमेर राम्रो रहेछ, घुमेर फर्किएका छौँ। हाम्रो कम्पनी चाहिँ यो रोमेनियाको बुकारेस्ट सेक्टर 3मा रहेको छ। थियोडोर पल्लडी भन्ने I think यो हाइवेको नाम हुनसक्छ अथवा स्ट्रिटको नाम हुनसक्छ, त्यसै नजिकै रहेको छ। अब यहाँनिर चिसो मौसम सुरु भएको कारणले गर्दा प्रायः जसो सबै रुखहरूको पातहरू झर्ने गरेको हामी देख्छौँ। सबै हरियो रुखको पत्ताहरू पहेँलपोर भएर पहेँलै भएछन्। पहिला पहिला त भनेको यहाँनिर अरू आफूभन्दा अगाडि सिनियर दाइहरूले भनेको सुनेअनुसार हिउँ धेरै पर्ने गरेको थियो। अब चाहिँ हामी बाटो क्रसिङमा तर्साउँदैछौँ। हामी चाहिँ हाम्रो कम्पनी पुग्न आँटेका छौँ।
त्यो बिल्डिङ चाहिँ नेपाली इज्जत खाने हो। 5000 युरो चोरेर हिँड्यो अरे।
त्यहाँ भरे भ्लग हाल्छु, त्यहाँ हेर्न यसो युट्युबमा सब्सक्राइब गर। अब चाहिँ हाम्रो कम्पनी आइपुग्न लागेको छ। यहाँ हाम्रो कम्पनी छेउमा अलिकति धेरैवटा कम्पनीहरू पनि छन्, जसमा यो जेनिथ भिया लेखेको एउटा कम्पनी हो। ऊ त्यहाँ अर्को अलिक पर छ साल्भिया फार्म भन्ने छ। सायद त्यो चाहिँ अलिकति यस्तो जस्तो यो दबाईहरू मेडिसिनहरू बनिने कम्पनी जस्तो लाग्छ। खैर जे होस्, अब हाम्रो कम्पनी चाहिँ आउन लागेको छ, छेउमा छ। ल है गाइजहरू, अब चाहिँ हाम्रो कम्पनी आउन लागेको छ, जस्ट लगभग 50 मिटर पर छ। उयो पर देखिएको स्ट्राटम इन्क्लोजर्स लेखेको चाहिँ हाम्रो कम्पनी रहेको छ यो, जहाँ चाहिँ हामी नेपालबाट अस्ति जुन 12-13 तारिकको दिन 19 जनाको नेपाली ग्रुपहरू यहाँ आइपुगेको थियो, त्यो चाहिँ हाम्रो कम्पनी रहेको छ। हामी कम्पनीभित्र प्रवेश गर्ने काममा छौँ। यो चाहिँ हाम्रो कम्पनी।
स्ट्राटम इन्क्लोजर्स। हाम्रो कम्पनीमा चाहिँ यस्तो यो ठुल्ठुलो टावरको मुनिपट्टि राखिने क्याबिनेटहरू बन्ने कम्पनी हो। हामी बसेको रुम चाहिँ यही कम्पनीकै साइडमा छेउमा पछाडिपट्टि त्यहाँनिर राखिदिएको छ हामीलाई। एउटा सानो सानो अपार्टमेन्ट जस्तो बनाएर एउटा भनौँ न एउटा कन्टेनर जस्तोमा चाइनिज स्टाइलको घरमा। यो चाहिँ हाम्रो मेन काम गर्ने ठाउँको मेन गेट हो भित्रपट्टिको। अब हामी हाम्रो रुमतिर जाँदैछौँ। योतिर है हाम्रो कम्पनी है। यो कम्पनी हाम्रो धेरै लामो छ। यो बार चाहिँ भर्खरै हिजो अस्तिको दिन मात्रै लगाएको। छेउछेउमा चाहिँ यस्तो ठुल्ठुलो खालको बिल्डिङहरू पनि छ। आज चाहिँ हामी उता अलिकति सानो रिफ्रेसमेन्ट टुर रहेको थियो भन्दा पनि भयो हाम्रो। निलो आकाश। अब चाहिँ हाम्रो यो बस्दै गरेको बस्ने यो हाम्रो चाहिँ यो रुम आइपुग्न आँटेको छ। यो पनि हाम्रो कम्पनीभित्रकै कम्पाउन्ड हो। यो पनि हाम्रो पेन्टिङ लाइनतिरको यस्तो लास्ट पार्ट हो। एकजना हाम्रो यहाँ इलामेली दाई अघिदेखि घाम तापेर बसिरहनु भएको छ भने हाम्रो चाहिँ यो बस्दै गरेको अब नेपालीहरूको लागि अपार्टमेन्ट नै भनौँ यही राखेको छ। यही हो है त। यो हाम्रो चाहिँ भित्रको चाहिँ रुमहरू हो। रुम नम्बर 5, रुम नम्बर 4, 3 र म बस्ने चाहिँ रुम नम्बर 2। ल अहिलेलाई चाहिँ यति नै। Bye bye, see you in next video.